हेर्नु है, चारवटा घर चाहिँ एकैताल आज राति मङ्पुमा सकिएछ है। यहाँ पनि थियो एउटा घर होइन? ला अझै बलिरहेको रहेछ आगो है अङ्कल।
ट्याक्सी सर्टै होला नि है।
यो त इलेक्ट्रिक सर्ट होला नि कि के भएको? यहाँ न गोद्रेजहरू त सिन्टेक्सहरू डढेछ ऊ पर हो। हो, सिन्टेक्सहरू पनि डढेछ अन्त है। जम्मा चारवटा है, एउटा दुईवटा तिनवटा चारवटा। यहाँ त डर लाग्यो। उयो पनि त भेटेछ, यो घरलाई पनि भेटेछ, बाँचेछ।
गएर
यस्तो छ है गाँठे, बत्तीको पोल दरा होला,
हुन्छ नि यो। बोल्दै बोल्दै बोल्दै
बिचोक भएछ। के बोल्दैछ त्यहाँ चाहिँ? गयो नि हौ यो बाइक हेरेर, बाइक डढेको है। झिक्नु त पाएन त, एउटा पनि पाएन होला झिक्नु के पनि। यताबाट मोमेन्टम हेर्नु होइन, कति बेसी चाहिँ हो त अन्त। आम्मामा, सिलिन्डर पड्केको हेर्नु त ऊ कस्तो अवस्था चाहिँ भएछ। तर डकुमेन्टहरू पनि निकाल्नु पाएन होला है, पाएन होला।
पाएन होला।
यस्तोमा त कसरी पाउँछ?
सिधानहरूको
ऊ तलसम्मै पुगेछ अन्त।
तलसम्म पुग्यो।
मैनी मायालाग्दो भएछ है हाम्रो मङ्पुमा चाहिँ। फेरि यस्तो भयो हेर्नु न, आज पाँचवटा घर चाहिँ एकैताल सकेछ, सिन्टेक्सहरू डढेछ हो। हजुर,
त्यो सिन काठ हो नि त।
त्यहाँ तर पनि पोस्टहरू डल्लै डढेछ नि यतापट्टिको पनि अन्त।
त्यसले सेभ गर्छ त्यहाँको पानी ब्लङ्गै हुँदा चाहिँ
ढलिगयो। अब यो त मार्न पनि नसक्ने अवस्था थिएछ नि हौ।
नसक्ने हो।
एनएसपिसीको त्यो उयोहरू थियो नि हौ है, फायर ब्रिगेडरहरू थियो नि हौ है।
ऊ भेट्यो भए ठुलो घर भेटिहाल्थ्यो
यहाँ हेर्नु है, यो चाहिँ चौरस्ताको हो, यो चौरस्ताको स्कुलकै छेउमा स्कुल थियो यो।
ठुलो घर भेटिहाल्थ्यो नि। त्यही भनेको कि फ्रिजहरू वासिङ मेसिन त सार्ने आँट गरेको फेरि भेट्यो नसकेर हौ त केटाहरू सबजना यता।
कुन स्कुल यो है? स्कुल पनि झन्डै गएछ। हाम्रो मङ्पुमा चाहिँ के के हुन थाल्यो है। अस्ति हावाले उडाएर हाम्रो त्यो माथितिरको घरहरू कस्तो बेलहात गर्दै थियो, बेडहरू हेर्नु आम्मामा, अहिलेसम्म धुवा आउँदैछ है। कस्तो पड्क्यो होला सिलिन्डरहरू। राति कति बजी हौ बिहानको?
3 बजी अरे हौ।
अन्त त्यस्तोमा त मस्त निन्द्रामा हुन्छ,
भन्नुहोस् डकुमेन्ट्सहरू के
सकेन नि हौ बिचरा। सिन्टेक्स सिलिन्डर त कस्तो पड्क्यो अम्मा हो।
आमा निस्किन्छ नभ्याएको।
कसो मान्छेलाई चाहिँ केही पनि भएन रहेछ हेर्नु है साथी। ल यो चाहिँ चौरस्ताको स्कुलको छेउको है यो। यहाँ हेर्नु त यो जति मैले खिचेको भिडियो है, तपाईँले जुन यो घटना देख्नुभयो यो चाहिँ हाम्रो मङ्पुको चौरस्ताको यतापट्टिको हो। त्यहाँनिर प्राइमेरी स्कुल छ त्यहाँको हो होइन। आजको राति चाहिँ बिहान चाहिँ 3 बजीदेखि चाहिँ त्यहाँनिर आगलागी सुरु भयो भनेको हामीले सुन्यौँ। त्यहाँदेखि के भनेर त्यहाँनिर सायद अब स्थानीय मान्छेहरूले चाहिँ भन्नुहुँदै थियो कि त्यहाँ लाइनहरू सर्ट के भएर होला भन्दाखेरि है, त्यहाँ कमसेकम 4, 5, 6वटा वरिपरिको पनि कतिवटा घरहरू चाहिँ बिगारेको रहेछ होइन। अब यस्तो चाहिँ नहोस् कसैको पनि। अब यति साह्रो दुःख लाग्दो भयो मलाई त भिडियो खिच्न पनि मन लागेन, किनकि धेरैभन्दा पनि धेरै दुःख लाग्यो होइन। मान्छेले आफ्नो घरहरू एकदमै कस्तो मेहनत गरेर त्यहाँ किम्ती किम्ती सामानहरू राखेको हुन्छ होइन। भन्नुहुँदै थियो कि त्यहाँनिर चाहिँ एकजना कसैले केही निकाल्नु पाएन भनेर भन्दै थियो है। सिलिन्डरहरू देख्नुभयो त्यहाँ कस्तो कस्तो पड्क्यो होला, त्यहाँ आमा हुनुहुन्थ्यो अरे, त्यहाँ हो नानीहरू हुनुहुन्थ्यो अरे, कस्तो चाहिँ भयो होला। सो सबैहरूले यो भिडियो चाहिँ सबैतिर सेयर गरेर यसरी सचेत दिनु होला है। कोही बेला के भइपठाउँछ कसैलाई केही थाहा हुँदैन, यो कसको गल्ती हो के पनि भन्न सकेको छैन। त्यहाँनिर जाँच पडताल सुरु भइरहेको छ है। यो चाहिँ हाम्रो मङ्पुमा भएको है। यो आजको राति बिहान 3 बजीदेखि चाहिँ यो घटना सुरु, आगलागी सुरु भएको भनेर त्यहाँको मान्छेहरूले भन्नुहुँदै थियो। मान्छेको त एउटा केही निकाल्नु पाएन, केही पनि निकाल्नु पाएन रहेछ, अचम्मै निमटन नै बनाइदिएको छ होइन, पहिरो आएर लगेको जस्तै भएको छ। अब कस्तो चाहिँ भयो होला है, एकदमै डेन्जर। यो चाहिँ दुःखद घटना चाहिँ तपाईँहरूको अगाडि मैले ल्याएँ। सो तपाईँहरूले पनि सेयर गरेर सक्दो सपोर्ट गरिदिनु होला। कस्तो पाराले के हुन्छ है, उहाँहरूलाई कुन खालको एउटा सहानुभूति मिल्छ, कसरी के गर्नुपर्छ त्यहाँको घटनाहरूलाई होइन, तपाईँहरूले पनि कमेन्टमा छोडिदिनु होला है। ल